नाम गङ्गा तामाङ, घरमा दुईटा छोरी छोडेर अहिलेसम्म उहाँको अत्तो पत्तो केही पनि छैन। बेङ्गलोर जानुभएको, उहाँ वेस्ट कार्बी आङलङमा बस्नुहुन्छ, वेस्ट कार्बी आङलङ हबाङ भन्ने ठाउँमा बस्नुहुन्छ। हेलो साथीहरू, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ मैले एउटा खबर लिएर आएको छु, सबैले सुनिदिनु होला यो खबरलाई चाहिँ। के हो भन्दाखेरि आजभन्दा 4-6 महिना अगाडि एउटा गङ्गा तामाङ भन्ने नाम गरेकी बेङ्गलोर जानुभएको, अहिलेसम्म उहाँको अत्तो पत्तो केही पनि छैन। त्यही भएर केही सहयोग पाउँछु कि मैले हजुरहरूसँग भनेर मलाई भन्नुभयो। मैले पनि अब केही गरेर हजुरहरूसँग सहयोग पाउँछु कि भनेर आज भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ हेरिदिनु होला सबैले। यो भिडियो हेरेर चिन्ने हुनेहरूले या त बेङ्गलोरतिर कोही साथीहरू, हजुरहरूको कोही बेङ्गलोरतिर साथीहरू छन् भने साथीहरूलाई सेयर गरिदिनु होला। उहाँको नाम चाहिँ गङ्गा तामाङ हो। आजभन्दा 6 महिना अघि यहाँबाट कामको सिलसिलामा बेङ्गलोर जानुभएको। बेङ्गलोर गएपछि 2 महिनासम्म कन्ट्याक्ट हुँदै थियो। 2 महिनापछि अहिले कन्ट्याक्ट पनि छैन, कन्ट्याक्ट बिन हुनुभएछ। घरबाट प्रयास गर्दैछन्, सबै प्रयास गरेर नसकेर मैले चाहिँ अहिले भिडियो बनाउँदैछु। यो भिडियो जान चल्छ चल्दैन, भेटिन्छ भेटिन्न, तर पनि एउटा मनको शान्तिको लागि यो भिडियो बनाउँदैछु उहाँहरूको लागि। नाम गङ्गा तामाङ, घरमा दुईटा छोरी छोडेर, श्रीमानलाई छोडेर कामको सिलसिलामा बेङ्गलोर जानुभएको आजभन्दा 6 महिना अगाडि। उहाँहरूले धेरै कोसिस गर्नुभयो घरबाट। यो उहाँको एउटा मैले आइडीहरू पनि हाल्दैछु, फोटो पनि हाल्दैछु, उहाँको छोरीहरूको फोटो पनि हाल्दैछु। श्रीमानको फोटो चाहिँ हालिएन, अरू सबैको फोटो त्यहाँ छ। देख्ने भेट्नेले थाहा पाउनेले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु। यो मेरो पर्सनल आफ्नै नम्बर हो, यसमा कन्ट्याक्ट गर्दा हुन्छ। र यस्तो नसोच्नु होला कि यसको भिडियो राम्रो छैन, यो छैन, त्यो छैन, नसोच्नु होला। मेरो भिडियो बनाउनुको मकसद यो हो कि सबैलाई उसको घरको परिवारलाई राम्रो होस्। हजुरको पनि घरमा छोराछोरी होलान्, श्रीमती होला, सबैलाई पर्दाखेरि हेर्न सहयोग गर्न जरुरत छ। त्यही पनि हामी त एउटा नेपाली दाजुभाइ, सबैलाई सहयोग गर्दै हिँड्नुपर्छ। त्यस्तो होइन कि म ठुलो तँ ठुलो भएर हिँड्ने होइन, सबैलाई सहयोग। एउटा खालि सेयर गरिदिनु के, केही दिनको 3टा रिल सेयर गर्नुहुन्छ भने आज यो भिडियो सेयर गरिदिनु होला। हजुरहरूको लागि पनि, हजुरहरूले पनि सोच्नुहुन्छ मैले गर्दा भेटेँ भने, मैले र मलाई लाग्छ मैले गर्दा भेटेँ भने उहाँहरूको घरको परिवारलाई राम्रो हुन्छ। अहिले उहाँको घरको परिवारहरू टेन्सनमा हुनुहुन्छ एउटा खालको। त्यही भएर यो भिडियोलाई सेयर गर्न म आग्रह गर्छु। निराश नपारिदिनु होला। सधैँ हुनुहुन्छ भन्ने हामीलाई पनि आशा छ, भेटिनुहुन्छ भन्ने हामीलाई आशा छ। सेयर गरिदिनु भिडियो, लाइक कमेन्ट गरेर कमेन्ट गरिदिनु होला। कमेन्ट र लाइक गर्दाखेरि किन भिडियो अलिकति धेरै जान्छ, धेरै जाँदाखेरि अरूले हेरिदिनुहुन्छ, भेटिने आशा हुन्छ। त्यही भएर यो भिडियोलाई चाहिँ सामान्य रूपमा नलिकन अलि राम्रो मनले राम्रो उहाँको छोराछोरीहरूको लागि सोचेर सेयर गरिदिनु होला। आज भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा छिटै। म त भ्लगिङ गरिरहेको छु, तर पनि आज यस्तो यस्तो खबर आयो भने चाहिँ।